एकछिन सोचेर हेर्नुहोस्, यदि तपाईले आफ्नो जीवनको साँचो उद्देश्य पाउनुभयो भने के हुन्छ होला? त्यो उद्देश्य जसको खोजीमा हामी जीवनभर दौडिरहेका छौँ, यदि त्यो भेट्टाउनुभयो भने बुझ्नुहोस्, तपाईलाई सपोर्ट होइन, कारण मिल्नेछ। रातमा मन शान्त भएर सुत्ने कारण मिल्नेछ। जीवनभर खुसी र सन्तुष्टिको स्रोत बन्न सक्ने एउटा महान उद्देश्य मिल्नेछ। यही कुरा खोज्न सहयोग गर्छ इकिगाई। नमस्कार साथीहरू, ज्ञान यात्रामा तपाईलाई फेरि स्वागत छ। के तपाई पनि आफ्नो जीवनलाई ह्याप्पी र फुलफिल्ड बनाउन सङ्घर्ष गरिरहनु भएको छ? के तपाईलाई प्राय यस्तो लाग्छ कि तपाई आफ्नो जीवनको वास्तविक उद्देश्य अनुसार बाँच्न सक्नुभएको छैन? वा के तपाई त्यस्तो काममा फँसेका हुनुहुन्छ जसमा तपाईको प्यासनै छैन? यदि यी सबै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने यो भिडियो केवल तपाईका लागि हो, किनभने केही क्षणमै हामी यी सबै प्रश्नहरूको समाधान पत्ता लगाउन जाँदैछौँ। आज हामी कुरा गर्दैछौँ प्रसिद्ध पुस्तक इकिगाईको बारेमा, जसका लेखक हुन् हेक्टर गार्सिया र फ्रान्सिस्क मिरलेस। इकिगाई एक जापानी रहस्यमय दर्शन हो जसले हामीलाई लामो र सुखी जीवन बाँच्ने कला सिकाउँछ। यो पुस्तकले बताउँछ कि जापानी इकिगाई अवधारणा अपनाएर तपाई पनि आफ्नो जीवनलाई लामो, सन्तुलित र खुसी बनाउन सक्नुहुन्छ। यो कुरा प्रमाणित तथ्य हो। जापानका मानिसहरू संसारका सबैभन्दा दीर्घायु र सुखी मानिसहरू हुन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पनि सबैभन्दा उच्च लाइफ एक्सपेक्टेन्सी जापानकै जनतामा पाइन्छ। तर यसको रहस्य के हो? यसको रहस्य हो इकिगाई। इकिगाईको अर्थ हुन्छ सधैँ सक्रिय र व्यस्त रहँदा पनि त्यसको आनन्द लिन सक्ने जीवनशैली। इकिगाई भनेको तपाईको जीवन बाँच्ने कारण हो, तपाईको अस्तित्वको उद्देश्य हो। जापानीहरूको विश्वास छ कि हरेक मान्छेको कम्तीमा एउटा इकिगाई अवश्य हुन्छ, तर त्यो उसले आफैलाई बुझिसकेपछि मात्र भेट्न सक्छ। तर त्यो इकिगाई भेट्टाउन सजिलो छैन। धेरै मानिसहरूले आफ्नो पुरै जीवन त्यसलाई खोज्दै बिताउँछन्। तपाईलाई थाहा पाउँदा अचम्म लाग्न सक्छ, तर तपाईको पनि आफ्नै इकिगाई अवश्य छ। अब पहिलो कुरा बुझौँ, किन तपाईले इकिगाईको बारेमा जान्नै पर्छ। लेखकहरूका अनुसार इकिगाई केवल एउटा दर्शन होइन। यो शरीरलाई बलियो बनाउने, मनलाई सन्तुलित राख्ने र लामो जीवन बाँच्न सहयोग गर्ने जीवनशैली हो। जब तपाईलाई लाग्छ मेरो जीवनमा कुनै उद्देश्य छैन, त्यो क्षणदेखि तपाईको शरीर र मन दुवै कमजोर हुन थाल्छ। तपाईका अन्य बानीहरू कति नै राम्रो किन नहुन्, उद्देश्यको अभावले जीवनको गुणस्तर घटाउँछ। अनुसन्धानहरूले पनि देखाएका छन् कि यदि तपाईको जीवनमा कुनै गोल छ भने त्यो तपाईको शरीरभित्रका ती खराब जिन्सलाई निष्क्रिय पार्छ, जसले सुजन बढाउँछ र सेलको वृद्धिको प्रक्रिया छिटो बनाउँछ। अर्थात् उद्देश्य भएको जीवन तपाईलाई लामो, स्वस्थ र स्फूर्त बनाउँछ। पुस्तकका लेखकहरूले यसका अरू पनि कारणहरू दिएका छन्। सबैभन्दा पहिलो कुरा, आफ्नो जीवनमा स्पष्ट उद्देश्य, क्लियर पर्पज खोज्नु। त्यो चाहे ठूलो लक्ष्य किन नहोस् वा सानो कुरा जस्तै राम्रो काम पाउनु, घर किन्ने सपना पूरा गर्नु, रुचिको खाना पकाउनु वा परीक्षा पास गर्नु। कस्तो पनि लक्ष्य किन नहोस्, त्यो तपाईलाई सक्रिय र प्रेरित बनाउँछ। लक्ष्यहरू हामीलाई हरेक दिन अगाडि बढ्न प्रेरणा दिन्छन्, जसले अन्ततः हामीलाई खुसी र सन्तुष्ट बनाउँछ। तर कुनै पनि कुरा सफलतापूर्वक गर्न सबैभन्दा पहिला त्यसको उद्देश्य बुझ्न आवश्यक हुन्छ। त्यसको अर्थ बुझ्नु त्यत्तिकै जरुरी छ जतिकै स्वास्थ्य, धन वा व्यवसायमा समय लगाउनु जरुरी हुन्छ। लेखकले आफ्नै अनुभव सुनाउँछन्। जब मलाई मेरो ठूलो लक्ष्यको सचेतना भयो, त्यो लक्ष्यसँग सम्बन्धित हरेक सानो कामले पनि मलाई शान्ति र आनन्द दिन थाल्यो। हरेक कदमले मलाई महसुस गरायो कि मेरो जीवन अझ खुसी र अर्थपूर्ण बन्दैछ। उनले भन्छन्, भलै कहिलेकाहीँ साना असफलताहरू भेटिए, तर आफ्नो लक्ष्यमा केन्द्रित रहने बानीले मेरो जीवनमा वास्तविक खुसी ल्यायो। यही हो इकिगाईको सुन्दरता। यो हामीलाई खुसीको प्रेरणा दिन्छ। हाम्रो व्यस्त जीवनमा हामी प्राय ती ससाना तर महत्त्वपूर्ण क्षणहरू बिर्सन्छौँ जसले वास्तवमा हामीलाई आनन्द दिन्थे। इकिगाईले हामीलाई केवल त्यसका लागि कृतज्ञ, ग्रेटफुल हुन मात्र होइन, अर्को पटक त्यस्ता क्षणहरूलाई पूर्ण रूपमा जिउन सिकाउँछ। यो पुस्तकले सिकाउँछ कसरी तपाईले आफ्नो दैनिकी डेली एक्टिभिटिज, सबैभन्दा राम्रा क्षणहरू र तिनले दिने भावनात्मक अनुभूति, फिलिङ मनमा स्पष्ट कल्पना गर्न सक्नुहुन्छ। यसरी इकिगाईले तपाईलाई वर्तमानमा जिउन, सक्रिय रहन र अर्थपूर्ण जीवन बनाउन प्रेरित गर्छ।
किनभने हामी प्राय कहिल्यै ध्यान दिँदैनौँ आज पनि हामी कति राम्रो गर्न सक्छौँ भन्ने कुरामा। हामी सधैँ भविष्यको चिन्तामा डुबिरहन्छौँ र त्यसले वर्तमानको आनन्द हराउँछ। त्यसैले केही समय निकालेर यो सोच्नु जरुरी हुन्छ, म अहिले जीवनमा कहाँ छु, म कहाँ पुग्न चाहन्छु र त्यहाँ पुग्नका लागि के के गर्न जरुरी छ। यो सोचाइले हामीलाई वर्तमान र भविष्य दुवैमा सन्तोष र मनको शान्ति पाउन मद्दत गर्छ। खुसी सरलतामा हुन्छ। जापानका मानिसहरू सधैँ सिम्प्लिसिटी, सरलतालाई प्राथमिकता दिन्छन्। कसैले ठूलो आविष्कार गरे पनि, कसैले पुस्तक लेखेर वा अनुसन्धान गरेर ठूलो सफलता पाए पनि, तिनीहरूका लागि जीवनको साँचो मूल्य सादगी र सन्तुलनमा हुन्छ। उनीहरूको विश्वास छ, एकतामा बस्ने भावना, सक्रिय दैनिक बानी र शान्त, स्वस्थ र खुसी जीवनशैली लामो र अर्थपूर्ण जीवनका आधार हुन्। त्यस्तै जापानका मानिसहरू काइन्डनेस, दयालुतालाई पनि उच्च स्थान दिन्छन्। दयालुता स्वास्थ्य र सचेतनाको स्तर बढाउँछ। सधैँ सक्रिय रहनु इकिगाईको मूल मन्त्र। इकिगाई पुस्तकले हामीलाई स्वस्थ रहन सचेत गराउँछ। यो भन्छ, शरीरलाई सधैँ चलायमान राख्नुपर्छ। सधैँ एक्टिभ रहन तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ, अफिसमा वा कोठामा हिँडेर सानो व्यायाम गर्न सक्नुहुन्छ वा मनपर्ने कुनै गतिविधि गर्न सक्नुहुन्छ। यसले तपाईँको पोजिटिभ ऊर्जा र मानसिक सन्तुलन बढाउँछ। त्यसैगरी पुस्तकले भन्छ, जब तपाईँ आफ्नो मनपर्ने काम गर्छन् र सकारात्मक सोचसाथ जीवनलाई हेर्छन्, त्यो तपाईँलाई अन्तरात्माबाट खुसी र शान्ति दिन्छ। अर्थात् इकिगाई हामीलाई सिकाउँछ सादगीमा रमाउन, सक्रिय रहन, दयालु बन्न र वर्तमानमा खुसी खोज्न।
अब आफ्नो इकिगाई जीवनको वास्तविक उद्देश्य खोज्नका लागि यहाँ 12वटा चरण अर्थात् स्टेप्स दिएका छन्, जसको हरेक चरण तपाईको जीवनलाई पुरै बदल्न सक्छ। त्यसैले प्रत्येक बुँदालाई ध्यानपूर्वक बुझ्नुहोस्। र यदि तपाईं हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब स्टेप 1, जीवनको वास्तविक अर्थ के हो? कहिलेकाहीँ हामी सबैलाई यो प्रश्न सताउँछ, मेरो जीवनको असली अर्थ के हो? म किन बाँच्छु? एकछिन सोचेर हेर्नुहोस्। यदि तपाईले आफ्नो जीवनको साँचो उद्देश्य पाउनुभयो भने तपाईलाई बिहान उठ्ने कारण मिल्नेछ, राति शान्त साथ निदाउने कारण मिल्नेछ। त्यो उद्देश्य नै तपाईको जीवनभरको खुसीको स्रोत बन्न सक्छ। त्यस्तै उद्देश्य भेट्टाउन सहयोग गर्छ इकिगाई। स्टेप 2, आफूलाई प्रश्न सोध्नुहोस्। इकिगाई पत्ता लगाउनका लागि तपाईले आफैसँग केही गहिरा प्रश्नहरू सोध्नुपर्छ। यी प्रश्नहरूले तपाईलाई भित्रभित्रै बुझ्न सहयोग गर्छन्। प्रश्न नम्बर 1, म के माया गर्छु? यो सबैभन्दा सरल तर गहिरो प्रश्न हो। सोच्नुहोस्, कस्तो काम गर्दा तपाईलाई ऊर्जा मिल्छ? कस्तो काम गर्दा तपाईलाई खुसी र आनन्द महसुस हुन्छ? जहाँ तपाईँ बोर हुँदैन, थाक्दैन, बरु झन उत्साहित महसुस गर्नुहुन्छ। यो कुनै पनि कुरा हुन सक्छ, चित्र बनाउन, गाना गाउन, कथा लेख्न, घुम्न, पढ्न वा मेरो जस्तै युट्युबमा ज्ञान बाँड्न। त्यो काम तपाईको अफिससँग सम्बन्धित हुन सक्छ, परिवारसँग सम्बन्धित हुन सक्छ वा केवल तपाईको व्यक्तिगत रुचि पनि हुन सक्छ। प्रश्न नम्बर 2, म के कुरामा राम्रो छु? अर्थात् तपाईं कुन काममा स्वाभाविक रूपमा सक्षम हुनुहुन्छ? कुन क्षेत्रमा तपाईले राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ? कुन सिप तपाईंभित्र पहिल्यै छ वा जसलाई सिक्न तपाईमा वास्तविक चासो, इन्ट्रेस्ट छ? हरेक व्यक्तिका क्षमताहरू फरक हुन्छन्, त्यसैले आफ्ना सिपहरू आफैभित्र खोज्नुपर्छ। यदि अहिले तपाईमा त्यो सिप पूर्ण छैन भने पनि निरन्तर अभ्यास गर्दै गएर तपाईं त्यसमा परिपूर्णता अर्थात् पर्फेक्सन ल्याउन सक्नुहुन्छ। प्रश्न नम्बर 3, के मलाई यसका लागि पारिश्रमिक अर्थात् पैसा मिल्छ? यो प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनभने इकिगाई केवल मनपर्ने काम होइन, तर त्यो काम हो जसबाट तपाईं जीवन यापन पनि गर्न सक्नुहुन्छ।
किनभने यदि हामी केवल मनपर्ने र राम्रो कुरामा मात्र केन्द्रित हुन्छौँ भने कुनै पनि कुरामा रमाउन सकिन्छ।
तर त्यो जरुरी छैन कि त्यसका लागि तपाईले पैसा कमाउन पनि सक्नुहुनेछ। उदाहरणका लागि तपाईलाई घर सफा गर्न मन पर्ला, तर कोही यसका लागि तपाईलाई धेरै पैसा तिर्ने छैन। त्यसैले यस्तो काम खोज्नुहोस् जसको दुनियाँलाई चाहिन्छ, जसले मानिसहरूको समस्या समाधान गरोस् र त्यसको बदला तपाईले तलब पाउन सकुन्। चौथो प्रश्न, दुनियाँलाई के चाहिन्छ? यसका लागि सोच्नुहोस्, तपाईले जुन काम मन पराउनुहुन्छ तीमध्ये मानिसहरूलाई के चाहिन्छ? कसरी तपाईको मन पर्ने कामले अरूको समस्या हल गर्न सक्छ? यदि तपाईको कामले मानिसहरूको समस्या समाधान गर्यो भने तपाई त्यसैबाट पैसा पनि कमाउन सक्नुहुनेछ र जीवन पनि राम्रो बनाउनेछ। अब अर्को स्टेपमा जान्छौँ, आफ्नो सर्कलहरू रेकग्नाइज गर्नु। लेखकले चार सर्कलको अवधारणाको माध्यमबाट स्पष्ट पार्छन् र यी बीचको मिलन नै तपाईको इकिगाई बनाउँछ। पहिलो सर्कल र दोस्रो सर्कलको बीच जहाँ समानता छ त्यो तपाईको प्याशन हो, अर्थात् त्यही काम जुन तपाईलाई मनपर्छ र जसमा तपाई रुचि देखाउनुहुन्छ। दोस्रो सर्कल र तेस्रो सर्कलको बीच जहाँ साझा हुन्छ त्यो प्रोफेसनल हो, अर्थात् जुन काममा तपाई राम्रो हुनुहुन्छ। तेस्रो सर्कल र चौथो सर्कलको बीच जहाँ ओभरल्याप हुन्छ त्यो भोकेसन अर्थात् पेसा हो, अर्थात् त्यो काम जसबाट तपाईले पैसा कमाउन सक्नुहुनेछ। मिसन सर्कल पहिलो र चौथो सर्कलको बीचको साझा भाग तपाईको मिसन हो, अर्थात् संसारलाई के चाहिन्छ र तपाई त्यो काम गर्न मन पराउनुहुन्छ भने त्यो तपाईको मिसन बनिन्छ र यसले दुईवटा फाइदा दिन्छ, अर्थ र योगदान। यसरी यदि तपाईलाई कुनै काम मनपर्छ, तपाई त्यसमा राम्रो पनि हुनुहुन्छ, त्यसबाट पैसा पनि आउँछ र संसारलाई त्यसको आवश्यकता पनि छ भने जापानी भाषामा त्यसलाई इकिगाई भनिन्छ। हिन्दीमा अनुवाद गर्दा यसको मतलब हुन्छ बाँच्ने कारण या जीवित रहनेको कारण। यदि तपाई एक खुश र पूर्ण जीवन जिउन चाहनुहुन्छ भने आफ्नो इकिगाई खोज्नै पर्नेछ। जब तपाईले आफ्नो इकिगाई फेला पार्नुहुन्छ तब मात्र तपाई पूर्ण रूपमा जीवन बाँच्न सक्नुहुनेछ, नत्र जीवन सधैँ केही न केही अधुरो महसुस हुनेछ। र यसका लागि तपाईले इमान्दारीपूर्वक ती प्रश्नहरूको जवाब खोज्नुपर्छ। स्टेप 3, इकिगाई कसरी खोज्ने, अर्थात् प्रायोगिक अभ्यास। सबैभन्दा पहिले एउटा ठूलो वर्ग यानि स्क्वेयर बनाउनुहोस् र त्यसलाई चार बराबर सानो वर्गमा विभाजन गर्नुहोस्। प्रत्येक सानो वर्गमा तलका कुरा लेख्नुहोस्। पहिलो सानो वर्ग, यसमा यो काम मलाई मनपर्छ र म यसमा एक्सपर्ट पनि हुँ। यहाँ ती सबै कुराहरू लेख्नुहोस् जुन तपाईलाई गर्न मनपर्छ र जसमा तपाई साँच्ची नै राम्रो हुनुहुन्छ। दोस्रो सानो वर्ग, यो काम मलाई मनपर्छ तर म यसलाई राम्ररी गर्न जान्दिन वा अझै सिक्न चाहन्छु। ती गतिविधि जुन तपाईले धेरै मन पराउनुहुन्छ तर वर्तमानमा पूर्ण दक्षता छैन, तर तपाईमा इच्छा छ र अभ्यासले सुधार ल्याउन सकिन्छ। तेस्रो सानो वर्ग, यो काम मलाई मन पर्दैन तर मलाई यो गर्नु आवश्यक छ। यस्ता काम जुन तपाईलाई रुचिकर छैन तर बाध्यताबाट वा जीविकोपार्जनका लागि गर्नुपर्छ, जस्तै तपाईलाई प्रोग्रामिङ मन पर्दैन तर जागिरको लागि गर्नुपर्छ। चौथो सानो वर्ग, यो काम मलाई मन पर्दैन र म यसमा राम्रो पनि छैन। यस्ता गतिविधि जुन तपाई नचाहनुहुन्छ र जसमा तपाई दक्ष पनि छैन तर तब पनि कहिलेकाहीँ गर्नुपर्छ, जस्तै कोठा सफा गर्नु। लेखेर सकेपछि हेर्नुहोस् तपाई आफ्नो समय प्राय कुन वर्गका कामहरूमा खर्च गर्नुहुन्छ। कति समय ती कामहरूलाई दिनुहुन्छ जुन तपाईले मन पराउनुहुन्छ र तिनीहरूमा राम्रो पनि हुनुहुन्छ। कति समय तपाईले त्यस्ता कामहरूमा खर्च गर्नुहुन्छ जुन मन पर्दैन तर गर्नै पर्छ। लेखकले यो अभ्यास किन सल्लाह दिन्छन् भने धेरै मानिसहरूले बढी समय त्यस्ता काममा दिन्छन् जुन उनीहरूलाई मन पर्दैन। परिणामस्वरूप उनीहरूले आफ्नो प्याशन अथवा इकिगाई फेला पार्न सक्दैनन् र जीवनमा अधुरोपन अनुभव गर्छन्।
अर्थात् धेरै मानिसहरू आफ्नो समय तल्लो दुई वर्ग बटम टु स्क्वायर्समा बढी खर्च गर्छन्, यस्ता कामहरूमा जसमा उनीहरू न रुचि राख्छन् न त विशेष दक्ष छन्।
तर यदि तपाईले आफ्नो प्याशन र इकिगाई फेला पार्न चाहनुहुन्छ भने तपाईले माथिल्ला दुई वर्गका कामहरूमा बढी समय दिनुपर्छ। त्यस्ता काम जसमा तपाईलाई रमाइलो लाग्छ, ऊर्जा आउँछ र तपाई राम्रो गर्न सक्नुहुन्छ। आफ्नो जागिर नछोडी पनि तपाई यी मनपर्ने कामहरूमा क्रमशः बढी ध्यान दिन सक्नुहुन्छ। जति तपाई यी कुरामा ध्यान दिनुहुन्छ, त्यति नै तपाई आफ्नो वास्तविक रुचि र जीवनको उद्देश्य नजिक पुग्नुहुन्छ। विश्वास गर्नुहोस्, यदि तपाई इमान्दारीपूर्वक खोज्नुहुन्छ भने तपाईलाई आफ्नो इकिगाई अवश्य भेटिनेछ।
अनुसन्धानले यो प्रमाणित गरेको छ कि जो मानिसहरू एउटै समयमा धेरै काम मल्टिटास्किङ गर्छन्, उनीहरूले त्यो काम ढिलो पूरा गर्छन् र गर्दा पनि उनीहरूको उत्पादकता प्रोडक्टिभिटी घट्छ। त्यसैले साँचो नतिजा चाहने हो भने एक समयमा पूर्ण ध्यानसहित एउटै काम गर्नुहोस्। स्टेप 5, इकिगाई, रिटायरमेन्ट र हेल्दी जीवनका पाठहरू। के तपाईलाई थाहा छ, जापानी भाषामा रिटायरमेन्ट भन्ने शब्द नै छैन, किनभने जापानका मानिसहरू कहिल्यै पनि आफ्नो कामबाट थाक्दैनन्। रिटायर। उनीहरू जीवनभर केही न केही अर्थपूर्ण काम गर्न नै चाहन्छन्। उनीहरूको सोच छ, जबसम्म म सास लिन्छु म कुनै न कुनै रूपमा योगदान दिन सक्छु। तर अरू धेरै देशहरूमा मानिसहरू सकेसम्म छिटो रिटायरमेन्ट लिन चाहन्छन्, किनभने उनीहरू आफ्नो कामसँग प्यार गर्दैनन्। जब तपाईं कुनै काम केवल पैसाका लागि वा जबरजस्ती गर्नुहुन्छ, त्यो काम तपाईंको आत्मालाई खुसी दिन सक्दैन। जब तपाईं आफ्नो कामप्रति प्रेम गर्न सिक्नुहुन्छ, त्यो तपाईंको खुसी र स्वास्थ्य दुवैसँग जोडिन्छ। त्यसपछि तपाईंलाई रिटायरमेन्टको सोच आउँदैन, किनभने काम नै तपाईंको आनन्दको स्रोत बन्छ। धेरै बस्ने बानी शरीरको शत्रु। अत्याधिक समय कुर्सी वा सोफामा बस्नु शरीरका लागि विष जस्तै हो। धेरै समय बस्दा शरीरमा रस लागे जस्तो हुन्छ र यो नै छिट्टै बुढो देखिने, थकान, मधुमेह, रक्तचाप यानी हाइपरटेन्सन र यहाँसम्म कि क्यान्सर जस्ता रोगहरूका कारण बन्छ। यी आदतहरू अपनाउनुहोस् स्वस्थ र लामो जीवनका लागि। 1. रोज कम्तीमा 30 मिनेट हिँड्नुहोस्। सानो हिँडाइ पनि शरीरका कोष सक्रिय राख्छ। 2. लिफ्ट वा एस्केलेटर प्रयोग नगर्नुहोस्। सिँढी चढ्नु एक उत्कृष्ट माइक्रो एक्सर्साइज हो। 3. सामाजिक गतिविधिमा भाग लिनुहोस्। परिवार, साथी वा समुदायसँग भेटघाटले तपाईलाई मानसिक रूपमा सक्रिय र खुसी राख्छ। 4. जङ्क फुड र प्याकेज फुड घटाउनुहोस्। तिनका सट्टा ताजा फलफूल, सब्जी र घरेलु खाना रोज्नुहोस्। 5. 7 देखि 9 घण्टासम्म गुणस्तरीय निद्रा लिनुहोस्। पर्याप्त सुत्दा शरीर आफै मर्मत यानि कि रिपेयर गर्छ। 6. पाल्तु जनावर वा बच्चासँग समय बिताउनुहोस्। खेल्दा शरीरमा ह्याप्पी हर्मोन्स यानि अक्सिटोसिन र डोपामाइन उत्पन्न हुन्छन्। 7. रातिमा समयमा सुत्न टाइमर राख्नुहोस्। नियमित सुत्ने तालिकाले मानसिक स्पष्टता र खुसी बढाउँछ। अन्तिम सन्देश। जापानका मानिसहरू भन्छन्, जसलाई आफ्नो काम, आफ्नो जीवन र आफ्नो उद्देश्य मनपर्छ, उसलाई बुढौलीले कहिल्यै जित्न सक्दैन। त्यसैले तपाईले पनि आफ्नो इकिगाई अर्थात् जीवनको कारण, कामप्रतिको प्रेम र आत्मसन्तुष्टि फेला पाउनुभयो भने आपको जीवन पनि लामो, स्वस्थ र अर्थपूर्ण बन्नेछ।
ताकि तपाईलाई याद रहोस् कि हिँड्ने समय भइसकेको छ। तपाई गुगलको प्रयोग पनि गर्न सक्नुहुन्छ, जसले तपाईलाई दैनिक रूपमा हिँड्ने कार्य टास्क दिन्छ। अब अर्को चरणमा हामी काममा ध्यान अथवा फोकस कसरी राख्ने भन्ने कुरा बुझ्नेछौँ। जे काम गर्नुभयो पनि त्यसबेला पूर्ण रूपमा ध्यान केन्द्रित हुनु अत्यन्तै जरुरी हुन्छ। ध्यान केन्द्रित हुँदा तपाईको काममा फ्लो आउँछ, जसले तपाईलाई सजिलै र बिना थकान त्यो काम सम्पन्न गर्न मद्दत गर्छ। काममा फोकस र फ्लो ल्याउनका लागि तपाईले पहिले बताइएका उपायहरू पालना गर्नुपर्छ। कठिन काम छान्नुहोस्, जस्तो कि हामीले पहिले पनि छलफल गरिसकेका थियौँ। सधैँ त्यस्तो काम छान्नुहोस् जसका लागि तपाईलाई अनुसन्धान गर्नुपर्छ, सोच्नुपर्छ र मेहनत गर्नुपर्छ। यसले तपाईको मस्तिष्क सधैँ सक्रिय रहन्छ र ध्यान भङ्ग हुँदैन। तर याद रहोस्, त्यस्तो काम नछान्नुहोस् जुन तपाईको क्षमताभन्दा धेरै कठिन हो, जसले तपाईलाई केही दिनमै हतोत्साहित बनाइदियोस्। त्यस्तै अत्यन्तै सजिलो काम पनि नछान्नुहोस् जसले गर्दा तपाई बोर महसुस गर्न थाल्नुहुन्छ र बीचमै त्यागिदिनुहुन्छ।
स्पष्ट उद्देश्य। कुनै पनि काम सुरु गर्नु अघि तपाईलाई यो स्पष्ट हुनुपर्छ कि तपाईं के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, कहिले गर्नुपर्छ र यसको उद्देश्य के हो। त्यस कामको लागि निश्चित समय सीमा पनि हुनुपर्छ ताकि तपाईले त्यसलाई समयमै पूरा गर्न सक्नुहुन्छ र पछि नथपिरहनुहोस्। सिर्फ एक काम एक समयमा। जस्तो कि हामीले पहिले पनि सिकेका थियौं, एक समयमा केवल एक काममा ध्यान दिनुपर्छ। अब यस चरणमा हामी लगातार सफलताका 10 साना नियमहरू बारेमा बुझ्नेछौँ। 1. आफैले राम्रा साथीहरूसँग घेरिराख्नुहोस्। 2. जीवनलाई सुस्त गतिमा तर सन्तुलित रूपमा जिउनुहोस्। 3. खाना खाने बेला पेट पुरै नभरिकन खानुहोस् ताकि शरीरलाई फुर्तिलो रहोस्। 4. आजको क्षणमा बाँच्छौँ, भोलिको चिन्ता नगर्नुहोस्। 5. सधैँ मुस्कुराइरहनुहोस्। 6. सक्रिय रहनुहोस्, कहिल्यै निष्क्रिय रिटायर नहुनुहोस्। 7. प्रकृतिसँग जोडिनुहोस्। 8. आभारी रहनुहोस्। 9. आफ्नो एक लक्ष्य, वान गोल खोज्नुहोस् र त्यसलाई निरन्तर पछ्याउनुहोस्। अब स्टार्टअप चरणमा हामी ओके टु नो ओके भनिने अर्थात् बुजुर्गहरूको सल्लाहका बारेमा सिक्नेछौँ। बुजुर्गहरूसँग आफ्ना वर्षौंका अनुभवहरूबाट सङ्कलित धेरै ज्ञान हुन्छ जुन उनीहरू संसारसँग बाँड्न चाहन्छन्।
हामीमध्ये जो युवा छौँ, कहिलेकाहीँ यस्तो देखाउँछौँ कि हामी सबै कुरा जान्दछौँ, तर हामीले आफ्नोभन्दा उमेरमा ठूला पुस्ताबाट जीवनका महत्त्वपूर्ण कुरा सिक्नुपर्छ, किनभने उनीहरू हामीभन्दा धेरै अनुभव भएका र व्यावहारिक ज्ञान भएका हुन्छन्। त्यससँगै तपाईको जीवनमा जुन कुरा अहिले छ त्यसैमा सन्तोष मान्दै रमाउन ध्यान दिनुहोस्। बरु के छैन वा के गलत भइरहेको छ भन्नेमा ध्यान नदिइकन। यसलाई अभ्यास गर्ने एक सुन्दर तरिका हो आफ्नो वरिपरिका सबै मानिसहरूसँग, यहाँसम्म कि अपरिचितहरूसँग पनि मिलनसार हुन प्रयास गर्नुहोस्। पुराना पुस्ताका मानिसहरू सधैँ यो सुझाव दिन्थे, तपाईले भेट्ने प्रत्येक व्यक्तिसँग मुस्कुराउँदै खुला मनले कुरा गर्नुहोस्। यसले तपाईमा मैत्रीपूर्ण सोच वा फ्रेन्डसिप एटिट्युड विकास गर्छ र तपाईलाई जीवनभर विभिन्न मानिसहरूसँग सशक्त सम्बन्ध बनाउन मद्दत गर्छ। बुजुर्गहरूले पनि प्रेमका सम्बन्धहरू बनाउन र ती सम्बन्धहरूलाई टिकाइराख्ने सल्लाह दिन्छन्। स्वस्थ रहनको एउटा नियम, दिनभरि सक्रिय रहनु, चाहे परिस्थिति जस्तोसुकै किन नहोस्। पुराना समयका ओकिनावाका मानिसहरूको सुझाव छ, स्वस्थ रहनका लागि तपाईले सधैँ खेलकुद गर्नै पर्छ भन्ने होइन। तपाईं आफ्नो सुविधाअनुसार कुनै पनि चालचलन रोज्न सक्नुहुन्छ, जस्तै हिँड्नु, बगैँचामा घुम्नु वा रमाइला गीतसँगै शरीर चलाउनु। किनभने सुरुवातदेखि नै स्थिरता नै शक्ति हो। त्यसैले ओकिनावाका मानिसहरूले पनि आफ्नो व्यायाममा सरलता राख्ने प्रयास गर्छन्। उदाहरणका लागि बिहान छिमेकमा हिँड्नु, बगैँचामा हल्का कसरत गर्नु वा रमाइला गीतमा शरीर चलाउनु, यी सबै तरिकाले उनीहरू निरन्तर आफ्नो सक्रियता कायम राख्छन्। त्यसका अतिरिक्त जापानमा रेडियो टाइसो नामक व्यायाम कार्यक्रम दशकौंदेखि मानिसहरूलाई स्वस्थ रहन प्रेरित गर्दै आएको छ। यो जापानका ठूला रेल स्टेसनहरूमा बिहान बजाइन्छ, जहाँ आवाज मार्फत मानिसहरूलाई व्यायामका निर्देशन दिइन्छ। आजको समयमा पनि धेरै मानिसहरूले यो कार्यक्रम अनलाइन वा टेलिभिजनमा हेर्छन्, तर जापानका धेरै भागहरूमा यो अझै पनि दैनिक रूपमा बजाइन्छ। यसमा सजिला अभ्यासहरू सिकाइन्छ, जस्तै हातलाई टाउकोमाथि उठाउने, फेरि तल झार्ने र शरीरलाई बिस्तारै तन्काउने। यी सबैले शरीरलाई स्वस्थ र सक्रिय राख्न सहयोग गर्छ।
यसरी शरीर र मनको गतिशीलता, मुभमेन्ट कायम राख्नका लागि तपाईले पनि अफिसमा काम गर्दै गर्दै बीचबीचमा उठेर थोरै हिँडडुल गर्नुपर्छ। यसले तपाईको शरीर सक्रिय रहन्छ र मन ताजगी पाउँछ। अब हेरौँ जापानी मानिसहरूले लामो र सुखी जीवन बाँच्ने रहस्य के हो। जापानका बुढाबुजुर्गहरूले लामो जीवनका 5 गोप्य रहस्यहरू बाँडेका छन्। पहिलो रहस्य, चिन्ता नगर्नु। लामो जीवन बाँच्ने सबैभन्दा ठूलो सूत्र नै चिन्ता नगर्नु हो। आफ्नो हृदयलाई सधैँ जवान राख्नुहोस्, त्यसलाई भारी हुन नदिनुहोस्, खुला र हल्का राख्नुहोस्। मुस्कानसहित आफ्नो मन खोल्न सक्नु नै जीवनको वास्तविक सौन्दर्य हो। जब तपाईं मुस्कुराउनुहुन्छ र आफ्नो मन अन्य मानिसहरूसँग बाँड्नुहुन्छ, तब तपाईंको वरिपरिका सबै मानिसहरू तपाईंलाई मन पराउँछन् र तपाईंको सङ्गत चाहन्छन्। चिन्ताबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय हो मानिसहरूसँग भेटघाट गर्नु, हाँसो खेलो गर्नु र समाजसँग जोडिनु। जापानका बुढा मानिसहरू प्राय यस्तै गर्छन्। यही कारण हो कि उनीहरू धेरै लामो समयसम्म स्वस्थ र सक्रिय रहन्छन्।
सीधा भाषामा भनौँ भने उनीहरूको अनुसार लामो जीवन बाँच्नको रहस्य भनेको चिन्ता होइन, खुसी हो। अरूलाई दुःख नदिई मानिसहरूसँग समय बिताउनु र जीवनमा रमाउनु नै मुख्य कुरा हो। राम्रो बानीहरू दीर्घ जीवनको आधार। राम्रो बानीहरूले नै तपाईको जीवनलाई लम्ब्याउँछ। आजको समयमा ढिलो उठ्ने बानी मानिसहरूको सबैभन्दा खराब बानी बनेको छ। ढिलो उठ्दा शरीरमा फुर्तिलोपन घट्छ र त्यसकै कारण तपाईँ सारा दिन सुस्त र आलसी महसुस गर्नुहुन्छ। त्यसैले सबैभन्दा पहिले बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। बिहान यस्तो के गर्नुहोस् जसले तपाईलाई फुर्तिलो र ऊर्जावान बनाउँछ, जस्तो कि दौडानु, हिँड्नु वा घरमै हल्का व्यायाम गर्नु। त्यसका साथै बिहानको समयमा केही यस्तो काम गर्नुहोस् जसले तपाईको मनलाई सान्त्वना र सुकुन दिन्छ। त्यो नै तपाईको सम्पूर्ण दिनलाई सकारात्मक र ऊर्जावान बनाउने रहस्य हो। जस्तै बिहान योग गर्नुहोस्, आफ्ना बिरुवाहरूमा पानी हाल्नुहोस् वा नयाँ बिरुवा रोप्नुहोस्। त्यसपछि घर फर्केर आफ्नो नास्ता आफैले बनाउनुहोस्। नास्तामा हरियो तरकारीको प्रयोग गर्नुहोस्, यसले तपाईलाई ऊर्जावान र स्वस्थ राख्छ। बस आफ्नो इकिगाई जीवनको उद्देश्य फेला पार्नुभयो भने जुनसुकै उमेरमा पनि तपाईं तिखर र सक्रिय रहन सक्नुहुन्छ। तपाईको उङ्लीहरू चलायमान छन् भने, अर्थात् तपाईं निरन्तर कुनै न कुनै काममा व्यस्त रहनुभयो भने तपाईं 100 वर्षसम्म पनि स्वस्थ जीवन बाँच्न सक्नुहुन्छ। ध्यान राख्नुहोस्, यदि तपाईं बिहान उठेर कुनै काम गर्नुहुन्न भने शरीर बिस्तारै कमजोर हुन थाल्छ। त्यसपछि आफ्नो राम्रो स्वास्थ्य र सुखमय जीवनका लागि भगवानसँग प्रार्थना गर्नुहोस्। यी कामहरूले निरन्तर रूपमा दैनिक जीवनमा अपनाउनुहोस्। तरकारीहरू खानु लामो आयु बाँच्ने सबभन्दा ठूलो रहस्य हो। यदि तपाईं लामो समयसम्म बाँच्न चाहनुहुन्छ भने तीन कुरा अनिवार्य छन्। 1. व्यायाम गर्नुहोस्। 2. राम्रो र पोषिलो खाना खानुहोस्। 3. मानिसहरूसँग समय बिताउनुहोस्। हरेक दिन आफ्ना मित्रतामा ध्यान दिनुहोस्, साथीहरूसँग भेटघाट गर्न रहिरहनुहोस्। यसले तपाईको जीवनमा हरेक वर्ष नयाँ ऊर्जा थपिदिन्छ, किनकि साथीहरू नै ती मानिस हुन् जो तपाईलाई खुसी र विशेष महसुस गराउँछन्। साथीहरूसँग समय बिताउनु जीवनको सबैभन्दा आनन्ददायी कुरा हो। हरेक दिन ती मानिसहरूसँग कुराकानी गर्नुहोस् जसलाई तपाईं मन पराउनुहुन्छ। यही नै लामो र खुसीपूर्ण जीवनको रहस्य हो। छिमेकीसँग कुराकानी गर्नु, सँगै चिया पिउनु, सँगै गीत गाउनु, यी नै जीवनका साना तर महान सुख हुन्। साथीहरूसँग नयाँ ठाउँहरूमा जानुहोस्, नयाँ अनुभवहरू लिनुहोस्। यसले तपाईलाई अझ खुसी र सन्तुष्ट बनाउँछ। लामो र रमाइलो जीवन बाँच्ने यही नै साँचो रहस्य हो।
हामीमध्ये जो युवा छौँ, कहिलेकाहीँ यस्तो देखाउँछौँ कि हामी सबै कुरा जान्दछौँ, तर हामीले आफ्नोभन्दा उमेरमा ठूला पुस्ताबाट जीवनका महत्त्वपूर्ण कुरा सिक्नुपर्छ, किनभने उनीहरू हामीभन्दा धेरै अनुभव भएका र व्यावहारिक ज्ञान भएका हुन्छन्। त्यससँगै तपाईको जीवनमा जुन कुरा अहिले छ त्यसैमा सन्तोष मान्दै रमाउन ध्यान दिनुहोस्। बरु के छैन वा के गलत भइरहेको छ भन्नेमा ध्यान नदिइकन। यसलाई अभ्यास गर्ने एक सुन्दर तरिका हो आफ्नो वरिपरिका सबै मानिसहरूसँग, यहाँसम्म कि अपरिचितहरूसँग पनि मिलनसार हुन प्रयास गर्नुहोस्। पुराना पुस्ताका मानिसहरू सधैँ यो सुझाव दिन्थे, तपाईले भेट्ने प्रत्येक व्यक्तिसँग मुस्कुराउँदै खुला मनले कुरा गर्नुहोस्। यसले तपाईमा मैत्रीपूर्ण सोच वा फ्रेन्डसिप एटिट्युड विकास गर्छ र तपाईलाई जीवनभर विभिन्न मानिसहरूसँग सशक्त सम्बन्ध बनाउन मद्दत गर्छ। बुजुर्गहरूले पनि प्रेमका सम्बन्धहरू बनाउन र ती सम्बन्धहरूलाई टिकाइराख्ने सल्लाह दिन्छन्। स्वस्थ रहनको एउटा नियम, दिनभरि सक्रिय रहनु, चाहे परिस्थिति जस्तोसुकै किन नहोस्। पुराना समयका ओकिनावाका मानिसहरूको सुझाव छ, स्वस्थ रहनका लागि तपाईले सधैँ खेलकुद गर्नै पर्छ भन्ने होइन। तपाईं आफ्नो सुविधाअनुसार कुनै पनि चालचलन रोज्न सक्नुहुन्छ, जस्तै हिँड्नु, बगैँचामा घुम्नु वा रमाइला गीतसँगै शरीर चलाउनु। किनभने सुरुवातदेखि नै स्थिरता नै शक्ति हो। त्यसैले ओकिनावाका मानिसहरूले पनि आफ्नो व्यायाममा सरलता राख्ने प्रयास गर्छन्। उदाहरणका लागि बिहान छिमेकमा हिँड्नु, बगैँचामा हल्का कसरत गर्नु वा रमाइला गीतमा शरीर चलाउनु, यी सबै तरिकाले उनीहरू निरन्तर आफ्नो सक्रियता कायम राख्छन्। त्यसका अतिरिक्त जापानमा रेडियो टाइसो नामक व्यायाम कार्यक्रम दशकौंदेखि मानिसहरूलाई स्वस्थ रहन प्रेरित गर्दै आएको छ।
यो जापानका ठूला रेल स्टेसनहरूमा बिहान बजाइन्छ, जहाँ आवाज मार्फत मानिसहरूलाई व्यायामका निर्देशन दिइन्छ। आजको समयमा पनि धेरै मानिसहरूले यो कार्यक्रम अनलाइन वा टेलिभिजनमा हेर्छन्, तर जापानका धेरै भागहरूमा यो अझै पनि दैनिक रूपमा बजाइन्छ। यसमा सजिला अभ्यासहरू सिकाइन्छ, जस्तै हातलाई टाउकोमाथि उठाउने, फेरि तल झार्ने र शरीरलाई बिस्तारै तन्काउने। यी सबैले शरीरलाई स्वस्थ र सक्रिय राख्न सहयोग गर्छ।
मानिसहरूसँग भेटघाट गर्नु र एक ठाउँबाट अर्को ठाउँमा सर्नु, यी नै जीवनलाई पूर्ण बनाउने कुराहरू हुन्। यदि तपाईँ यी कुराबाट टाढा हुनुहुन्छ भने जीवन अधुरो रहन्छ। लामो जीवन बाँच्नका लागि कामहरूलाई बिस्तारै र आरामसाथ गर्नुहोस्। यदि तपाईँलाई हतार छैन भने तपाईँ लामो समयसम्म स्वस्थ रहन सक्नुहुन्छ। जापानका धेरैजसो वृद्ध मानिसहरू लामो र खुसीपूर्ण जीवनको रहस्य बाँड्छन्। उनीहरू बिहानै उठ्छन्, व्यायाम गर्छन् र पौष्टिक नास्ता गर्छन्। त्यसपछि उनीहरू आफ्ना साथीहरूलाई भेट्न निस्कन्छन्। हरेक दिन फरक फरक काम गर्नु जीवनलाई नयाँ ऊर्जा दिन्छ। आजकलका मानिसहरू आफ्नो व्यस्त जीवनशैली र कामको दबावका कारण प्राय तनावग्रस्त हुन्छन्, तर लगातार दबावमा रहनु कहिले पनि जीवनलाई लामो बनाउन सक्दैन। त्यसैले जब तपाईँ थकित वा तनावग्रस्त महसुस गर्नुहुन्छ, त्यो बेला केवल एक काममा मात्र ध्यान दिनुहोस्। यसरी गर्दा तपाईँ आजको काम पनि राम्रोसँग सक्नुहुन्छ र मन पनि शान्त रहन्छ। ध्यान दिनुहोस्, लामो जीवनको रहस्य हो बिहान चाँडै उठ्ने, टहलिने र सधैँ शान्त र धैर्यशील रहने। साना साना कुराहरूमा खुसी खोज्नुहोस्, साथीहरूसँग भेटघाट गर्नुहोस्। यदि तपाईँ यस्तो जीवनशैली अपनाउनुहुन्छ भने कसैले पनि तपाईँलाई लामो जीवन बाँच्नबाट रोक्न सक्दैन। आशावादी बन्नुहोस्। हरेक बिहान आफैलाई भन्नुहोस्, आजको दिन ऊर्जाले भरिएको हुनेछ र म यसलाई पुरै जिउनेछु। तपाईँको उमेर कति भए पनि, कति थकित महसुस भए पनि आफैलाई भनिरहनुहोस्, मसँग अझै धेरै गर्न बाँकी छ। यसरी आत्मविश्वासका साथ हाँ, म सक्छु भन्ने बानी बसाल्नुहोस्। यही सोच तपाईँको मुड मात्र होइन, तपाईँ वरिपरिका मानिसहरूको मन पनि उज्यालो बनाउँछ
र काम गर्नको लागि तपाईँलाई प्रेरणा, मोटिभेसन मिल्नेछ। तपाईँ आफ्नो समय यस मुडमा बिताउनुहुन्छ भने जीवनमा धेरै फाइदा हुन्छ। धेरै मानिसहरू, विशेष गरी सुरुवातीहरू, अक्सर उदास, दुखी वा रिसाएको अवस्थामा आफ्नो समय बिताउँछन्। तर जीवनमा अधिक शक्तिशाली र खुसीपूर्ण हुनेहरू भने धेरै हाँस्ने र आनन्दित रहने मानिसहरू हुन्। त्यसैले हाँस्ने बानीलाई प्राथमिकता बनाउनुहोस्। आफूलाई यो जीवनमा बस्नको लागि भाग्यमानी सम्झनुहोस्। हरेक दिन आफ्नो जीवनको लागि धन्यवाद दिनुहोस्। अरूको धन्यवाद अदा गर्नुहोस्, अरूको मद्दत गर्नुहोस्। यसले तपाईलाई खुसी र सन्तुष्टि, ह्याप्पिनेस एन्ड स्याटिस्फ्याक्सन महसुस गराउनेछ। लामो जीवन बाँच्नु तपाईका आफ्नै हातमा छ। बस यो बानी आफ्नो जीवनमा बसाल्नुहोस्। अब हामी लोगोथेरापीको बारेमा कुरा गर्नेछौँ। धेरै मानिसहरू जीवनमा निराश वा खाली महसुस गर्छन् किनभने जीवनमा कुनै उद्देश्य, पर्पस नभएको हुन्छ। जीवनमा उद्देश्यको कमी हुँदा जीवन अर्थपूर्ण, मिनिङफुल महसुस हुँदैन। यसले मानिसलाई धेरै समयसम्म खुसी हुनबाट रोक्छ। धेरैजसो मानिसहरूले आशा नै छोडिदिन्छन् र कहिलेकाहीँ आत्महत्या गर्नेसम्मको प्रयास गर्छन्। यो एक ठूलो समस्या हो। यस समस्यालाई समाधान गर्न तपाईले पुस्तकमा वर्णित लोगोथेरापी टेक्निक प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईं सोच्दै हुनुहुन्छ लोगोथेरापी के हो? लोगोथेरापीले रोगीलाई आफ्नो न्युरोसिस सामना गर्न, सचेत रूपमा आफ्नो जीवनको उद्देश्य खोज्न र आफ्नो भाग्य, डेस्टिनी पूरा गर्न प्रेरित गर्छ। यो प्रक्रिया मानिसलाई अघि बढ्न प्रोत्साहित गर्छ। लोगोथेरापीले मानिसको मानसिक अवरोध तोड्छ र जीवनमा आउने सबै बाधाहरू पार गर्न सहयोग गर्छ। लोगोथेरापीको प्रक्रिया 5 चरणमा सुरक्षित रूपमा बुझ्न सकिन्छ। जब मानिस अन्दरबाट खाली, निराश वा चिन्तित महसुस गर्छ, यो टेक्निकले उनलाई जीवनमा उद्देश्य खोज्न र खुसी महसुस गर्न मद्दत गर्छ।
थेरापिस्टहरूले उनलाई देखाउँछन् कि उनी जे महसुस गरिरहेका छन् त्यो एक अर्थपूर्ण जीवन, मिनिङफुल लाइफ प्राप्त गर्नुको चाहना हो। थेरापिस्टले मार्गदर्शन गर्छन् कि कसरी व्यक्ति आफ्नो जीवनको उद्देश्य पत्ता लगाउन सक्छ। व्यक्तिले आफ्नो भाग्य, डेस्टिनी स्वीकार गर्ने निर्णय लिन सक्छन्, जसले उनको जीवनलाई पूर्ण र जोडिएको बनाउँछ। जब व्यक्तिलाई आफ्नो जीवनको नयाँ उद्देश्य, पर्पस भेटिन्छ, त्यो उद्देश्यले उनलाई बाधा र पीडाबाट टाढा राख्न मद्दत गर्छ। यदि मानिसलाई यो गर्न सहयोग आवश्यक छ भने लोगोथेरापीले उनलाई सम्बन्धहरू र जीवनका कठिनाईहरूको सामना गर्न मार्गदर्शन गर्छ।
यो प्रक्रिया मानिसलाई आफ्नो जीवनको उद्देश्य खोज्न प्रेरित गर्छ र समस्याहरूलाई नियन्त्रणमा गर्न सहयोग पुर्याउँछ, जसले गर्दा उनी आफ्नो जीवनमा सकारात्मक दिशा पाउँछन्। लोगोथेरापी अनुसार जीवनमा उद्देश्यको खोजीले मानिसलाई आन्तरिक खालीपन, इनर भोइड भर्न मद्दत गर्छ। अब हामी यस पुस्तकको सबैभन्दा महत्त्वपूर्ण पाठ लेसन्स बारे कुरा गर्नेछौँ। पुस्तक भन्छ कि जीवनमा बुद्धिमान मानिसले जीवनका सुखहरू टार्न हुँदैन, तर मानिस विनाशको गुलाम नबन्ने कुरा याद राख्नुपर्छ। त्यसैले तपाईले दिलबाट खुसी रहनु, ह्याबिट अफ बिइङ ह्याप्पी सिक्नुपर्छ। साथै जीवनमा आएका ठूला झट्का वा समस्याहरूको लागि सधैँ तयार रहनु पनि आवश्यक छ, किनभने कहिलेकाहीँ अवसरहरू र समय छिटै हराउन सक्छन्। यदि तपाईं चाहनुहुन्छ भने म यो अंशलाई पनि सहज, प्रेरणादायी नेपाली शैलीमा पुनर्लेखन गरेर अडियोबुक वा लेखको लागि तयार गर्न सक्छु, जसले पढ्न सुन्न सहज बनाउँछ। के म त्यसो गरौँ?
वर्तमान भनेको अहिले हो र यो एउटा शक्तिशाली चिज हो जसलाई हामी नियन्त्रण गर्न सक्छौँ र जसको माध्यमबाट हामी आफ्नो आज र आउने जीवनलाई नियन्त्रण गर्न सक्छौँ। हामीले जेमा माया गर्छौँ त्यो रुखको पात जस्तै हुन्छ, हावा चल्दा कहिले पनि तल झर्न सक्छ। हामीसँग जे छ र जसमा हामी माया गर्छौँ त्यो कुनै बिन्दुमा हराउन सक्छ। त्यसैले यसलाई लिएर नकारात्मक नसोच्दै खुसी साथ बस्न आवश्यक छ। हामीले आज खुसी हुनुपर्छ र यसलाई ध्यानमा राख्दा हामी जोखिम र डरबाट बच्न सक्छौँ। हाम्रो जीवनमा कुनै निश्चित मार्ग छैन, त्यसैले यसलाई खोज्न धेरै चिन्ता नगर्नुहोस्। बस तपाईँ जेमा माया गर्नुहुन्छ त्यसमा व्यस्त रहनुहोस्। हामी आफ्नो जीवनको अर्थ बनाउँदैनौँ, हामी यसलाई हाम्रो मनपर्ने काम गर्दै पत्ता लगाउँछौँ। त्यसैले आफ्नो काममा प्याशन राखेर गर्नुहोस्। हाम्रो प्रत्येक व्यक्तिसँग जिउने एक अनौठो कारण या युनिक पर्पज हुन्छ। त्यसलाई खोज्नुहोस् र पूरा गर्नको लागि जीवन जिउनुहोस्। रोजको स्वास्थ्यवर्धक बानीहरू, हेल्दी ह्याबिट्स। जापानीहरूले खाना तब रोक्छन् जब पेट 80% भरिन्छ। तनाव। जीवनमा चुनौतीहरूले मन र शरीरलाई सक्रिय राख्छ, तर केवल आवश्यक चुनौतीमा ध्यान दिनुहोस्, बाँकीलाई अभोइड गर्नुहोस्। आराम। केही कामहरू धीरे धीरे सुरु गर्नुहोस् र निरन्तर जारी राख्नुहोस्। खानपान। राम्रो खाउँ र पर्याप्त निन्द्रा लिनुहोस्। जीवन एउटा म्याराथन हो, 100 मिटरको स्प्रिन्ट होइन। मन र शरीरलाई सधैँ व्यस्त रहनुहोस्। क्लियर पर्पज भएका मानिसहरू कहिले रिटायर हुँदैनन्। उनीहरू आफ्नो अन्तिम साससम्म आफ्नो उद्देश्यसँग बनेका रहन्छन्। मुस्कुराउनुहोस् र मानिसहरूसँग भेट गर्नुहोस्। धेरै मेहनत गर्नुहोस्, तर आफ्नो इकिगाई अर्थात् जिनेको कारण अनुसार काम गर्नुहोस्। सुरुमा सरल र सहज स्टेपबाट सुरु गर्नुहोस्। खाना बानी। सानो सानो खाउँ, विविधता महत्त्वपूर्ण छ, विशेष गरी तरकारीहरू खाउँ। जापानीहरूले चिनी कम खाँदछन्, मिठाई र चकलेट प्राय सेवन गर्दैनन्। त्यसैले डायबिटिज, क्यान्सर, मोटोपन जस्ता रोगहरू कम पाइन्छन्। इकिगाई हो, प्यासनमा समय, ऊर्जा र ध्यान दिनुहोस्। मनपर्ने कामबाट मानिसहरूको जीवनमा भ्याल्यु एड गर्नुहोस्। आफ्नो प्यासनमा काम गर्नुहोस् र मानिसहरूको समस्या समाधान गर्नुहोस्। जीवनमा स्पष्ट लक्ष्य राखेर त्यसका लागि जिउनुहोस्। हामी आशा गर्छौं तपाईले प्यासन, ह्याप्पिनेस र हेल्थ सम्बन्धी महत्त्वपूर्ण कुरा सिक्नुभयो। अब यी कुरा आफ्नो जीवनमा लागू गर्दै आफ्नो मनपर्ने काम गर्दै सफल बनाउनुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईं यो पुस्तक किन्न र थप विवरणमा पढ्न सक्नुहुन्छ। फेरि भेटौँला, धन्यवाद।